ओम नमः शिवाय। सर्वप्रथम सरस्वती पूजाको पावन अवसरमा तपाईहरूलाई हार्दिक मङ्गलमय शुभकामना। सबैमा सकारात्मक बुद्धिको विकास होस्। आज वसन्त पञ्चमी, यानि कि नयाँ सुरुवात गर्ने दिन। हार्ट अफ नेपालले पनि आजबाट नयाँ सुरुवात गर्दैछ। यस नयाँ सुरुवात अन्तर्गत महाशिवरात्रि एट पशुपतिनाथ विशेष श्रृङ्खला ल्याउँदैछ। यानि कि आजदेखि महाशिवरात्रिको दिनसम्म 24 दिनसम्म हामी लगातार 24वटा पशुपतिनाथलाई कभरेज गरेर भिडियोहरू ल्याउने प्रयास गर्नेछौँ। तपाईहरूले भिडियो हेरेर पक्कै पनि हामीलाई सहयोग गर्न सक्नुहुनेछ। यसका साथै आजको पहिलो भिडियो अन्तर्गत चाहिँ मैले एउटा नयाँ सुरुवात सरसफाइबाट गर्ने जमर्को गर्दैछु। Let's do it, let's do it, फर्स्टमा do it. I don't know कसरी एक्सप्लेन गर्ने धेरै कुराहरू वर्डिङमा, होइन। Let's do in work, के काममा गरिदिउँ। So let's do it. पशुपतिको मेन मन्दिर चाहिँ पर रहेको छ। जस्तै यो हाम्रो यहाँ गुफाहरू जस्तो छ नि, यो रुखले छेलेको छ होइन। यो बाटोबाट तपाईँहरू त्यो जब त्यो लासहरू ल्याएर सुरुमा राख्छ नि, त्यो ठाउँदेखि यता आउनुभयो भने, यो बाह्रै बारको बाटो एउटा यता आउनुभयो भने तपाईँ यो बागमती खोला हुँदै यहाँ आइसकिन्छ। हामी यहाँ आए पछाडि म अहिले यहाँनिर छु, ठ्याक्कै यो ठाउँमा छु ल, होइन। अहिले म यो ठाउँमा छु। यतापट्टि यसरी सिँढी छ माथि जाने। र अहिले यहाँनिर यसलाई के भन्छ नाम बिर्सेँ मैले, यसको फुलहरू राम्रोसँग फुलिराखेको छ, कति आनन्द दिने खालको। यहाँ अलिअलि फुलहरू फुलेको छ, जस राम्रो छ। साथै यहाँ हेर्नुहोस्, यहाँनिर शिवलिङ्ग छ होइन। त्यस पछाडि यता पनि अलिकति पुरानो भइसकेको छ, भत्किसकेको छ। यस्तो हाम्रो मठ मन्दिरहरू रहेको छ। यहाँनिर विशेष शिवलिङ्गहरू रहेको छ। यहाँ मेरो झोला कपी डट पेनहरू रहेको छ भने यता कति राम्रो फुल फुलिरहेछ, यता कति राम्रो यसरी फुल फुलिराखेको छ। साथै यतापट्टि तपाईँले पहाड देख्नुहुन्छ यस्तो होइन, पुरै पहाडको छ। यहाँनिर बिचमा एउटा शिवलिङ्ग छ। अनि तपाईँहरूले यता आउनुभयो भने यहाँनिर एउटा कुटी रहेको छ भने भर्खर घामहरू पनि यता आउँदैछ। अहिले म बिहानै आइपुगेको छु यहाँ। र तपाईँहरूले यतापट्टि चाहिँ के देख्नुहुन्छ भने यी बागमती खोलाहरू, बागमती खोला बगिरहेको छ भने यतापट्टि यसरी जङ्गल देख्न सक्नुहुन्छ यो ठाउँदेखि। यति रमणीय र पवित्र ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै फोहोर के, ल हेर्नुहोस्, जताततै फोहोर छ। यस्तो धेरै फोहोर बनाएको छ मान्छेहरूले होइन। यो विशेष गर्नै नहुने काम जुन पवित्र पशुपतिनाथको एरियामा यहाँनिर तपाईँहरूले जे पनि देख्न सक्नुहुन्छ, कपहरू, पानीको बोतलहरू, चिया खाएको कपहरू, चुरोटको ठुटाहरू होइन, यी प्लास्टिकहरू जताततै छ होइन। एभ्रिथिङ यहाँ एकदमै फोहोर छ। अलिअलि मैले झाडु घरबाटै बोकेर आएको छु। ल हेर्नुहोस्, बदामको खोल। हेलो बहादुर, कैसे हो तुम? तपाईँहरूले देखिसक्नु नै भयो कति धेरै फोहोर छ यो वरिपरि होइन। यस्तो धेरै डस्टहरू छ, यति धेरै फोहोर गरेको छ जुन चाहिँ भगवान्को धाममा। अनि त्यो पनि विशेष शिवरात्रि आउँदैछ होइन। फोहोर गरिसके मान्छेहरूले, यिनीहरूलाई म के भन्छु भने फोहोर नगर्नु होला भन्छु सर्वप्रथम त। त्यस पछाडि मैले आजको यो विशेष श्रृङ्खला अन्तर्गतको हाम्रो यो महाशिवरात्रि स्पेसल भिडियोमा आजको पहिलो दिन र फर्स्ट सुरुवात यो सरसफाइ गर्ने प्रयास गर्नेछु। मैले तपाईँहरूलाई फोहोर कस्तो देखाइहालेँ, अब सफा गरेपछि कस्तो हुन्छ हेर्नुहोला। काम धमाधम चलिरहेछ। मैले यो कुहिने फोहोरलाई चाहिँ यतै म्यानेजमेन्ट गर्ने विचार गरिरहेको छु भने यस्तो प्लास्टिकजन्य चिजहरूलाई चाहिँ एक ठाउँ पर डस्टबिनमा लगेर राख्ने कोसिस गर्दैछु। यहाँ बाँदरले खाइरहेछ यिनीहरूलाई नि। मेरो त फ्यामिलियर भयो त यार एक घन्टामा यिनीहरू त। यिनीहरूले नि मैले काम गरेको मन पराए, तपाईँहरूले नि मन पराइदिनु होला।
श्री पशुपतिनाथको प्राङ्गणमा एकजना कर्मठ जुझारु युवा हुनुहुन्छ। उहाँको अगुवाईमा सरसफाइ कार्यक्रम निरन्तरताका साथ अगाडि बढ्नेछ भन्ने हामी विश्वास गर्दछौँ र धन्यवाद हजुरहरूलाई। भाइ, एकछिन दुई चार शब्द बोलिदिनुहोस् हजुरको। यो के गरिराख्नु भएको सर?
दाइ, महाशिवरात्रि आउँदैछ अनि महाशिवरात्रिमा चाहिँ भगवान् शिवलाई सफा गरेर बोलाउने पशुपतिनाथमा।
हो, ए ल ल, धन्यवाद ल।
यही हो कुरा चाहिँ खासमा।
यो चाहिँ मन्दिर प्राङ्गण सरसफाइ भएपछिको अवस्था हेर्न सक्नुहुन्छ यहाँहरूले। ल हेर्नुहोस्, यति सफा र चाह्यो भने के हुँदैन हजुर। कति कुरूप देखिएको छ। ल हेर्नुहोस् यो फोहोर। हामी मान्छे पनि यस्तै कुरूप भइदियो भने हामी के सहन सक्छौँ? के अरूको अगाडि हामी उभिन सक्छौँ? छिमेकीका दुई चार शब्दहरू सुन्न सक्छौँ? यो प्रश्न हजुर तपाईँलाई।
फाइनल्ली सरसफाइ कम्प्लिट गर्दै मैले। अब हेर्नु है बिफोर र आफ्टर। ल हेर्नुहोस् अघिकै ठाउँ अहिले कस्तो भयो, अघि कस्तो थियो यो ठाउँ होइन। ल हेर्नुहोस् सबैतिर क्लिन चट भयो। मैले एक डेढ घन्टाको मेहनतमा ल फोहोर कहीँ छैन अब। ल सट्टै सबै क्लिन भयो। कुकुरहरू नै आए। दाईहरूले मलाई धेरै हेल्प गर्नुभयो होइन। यहाँ मैले कुहिने कुहिने फोहोर जति चाहिँ डढाइदिएको छु भने यो प्लास्टिकमा नकुहिने फोहोरहरू छ, जसलाई चाहिँ मैले लगेर डस्टबिनमा हाल्नेछु। कति धेरै फोहोर जम्मा भएको थियो। ल हेर्नुहोस् अघिको र अहिलेकोमा भिन्नता हेर्नुहोस्। सबै फुलै मात्रै देखिन्छ होइन, अघि कस्तो देखिन्थ्यो तपाईँहरूले पनि देखिराख्नु भयो होला। डिफ्रेन्स बिट्विन आफ्टर क्लिन र बिफोर क्लिन होइन। अनि यहाँ केही कुराहरू चाहिँ जस्तै यहाँ तल तल गरेर त मैले अहिले सफा गर्न सक्दिनँ हेर्नु, यस्तो फोहोर छ अझै पनि। अलमोस्ट यहाँनिर पनि हेर्नु, यहाँको मान्छेहरूले चाहिँ फोहोर लुकाउने कोसिस मात्रै गरेको देख्छु कि। यहाँदेखि झारिदिने फोहोर है, यहाँ तल यसरी, अनि यहाँनिर यसरी फोहोर फ्याल्ने पछाडि यहाँनिरको सफाइ गर्ने मान्छेले नि यसरी फोहोर फ्याले।
पारी खोला पारी हेर न हजुर।
यो त फोहोर फ्यालेको होइन, लुकाएको मात्रै हो नि त, सफा गरेको भन्दैन नि, त्यो त फोहोर लुकाए जस्तो हो होइन। अब यहाँ गएर त म सक्दिनँ किनभने डेन्जर छ। पूर्ण रूपमा चाहिँ सफा गर्ने भएपछि चाहिँ नियन्त्रण गर्नुपर्छ क्या। त्यसको कुहिने चिजहरूलाई कुहाएर नकुहिने चिजहरूलाई चाहिँ नगरपालिकाले उठाएर लान्छ डस्टबिन हुँदै प्रयोग गरेर। साथसाथै घाम पनि आइसक्यो। भाइको केही भन्नु छ? भन्नु त।
मेरो भन्न चाहिँ अब वसुधैव कुटुम्ब विश्व शान्ति भव, त्यही हजुर मेरो भन्नु।
ल दाइले यहाँ मलाई एकदमै धेरै हेल्प गर्नुभयो है। म एक्लै थिएँ, सरसफाइमा हेल्प गर्नुभयो, राम्रो काममा सबैले हेल्प गर्नुहुन्छ होइन। खुसी लाग्यो, दाइलाई पनि धेरै धेरै धन्यवाद। साथै आजको भिडियो यहीँ सकिन्छ। Bye bye. Shivratri आउँदैछ, पशुपतिलाई सफा राखौँ। धन्यवाद।
पासपोर्ट नम्बरमा एउटा एक नम्बरलाई के अरे वानलाई एउटा फन्टमा अर्कै छ, त्यो हेर्नुपर्छ त्यो कि त्यस्तै हो। अनि भिएसएफको लागि के छ हजुर? ए हजुर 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 हजुर। हजुर।